हामी चाहिँ बसेको एम्बुलेन्स पनि अब जे होस् जान लाग्यो। फाइनली हामी चाहिँ अब घर जान लाग्यौँ। यो पुन्टे ओए कोसँग गएको के? ओए हे आमासँग गएको। गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, तर म चाहिँ सन्चो छैन। यो मैले मास्क लगाएको छु अहिले, किनकि मलाई नि सर्दी वास्तव भयो, सर्दी फुल्ली त भएको छैन तर हुन हुन लाग्छ क्या। यहाँ चिसो पनि छ त्यस्तो होइन, कपडा पनि मैले के ल्याएको थिएन नि। र आज चाहिँ कति दिन भयो, लगभग 4 दिन बाद चाहिँ हस्पिटलमा आएको। मैले अघि भिडियो बनाएको थिएन मास्क लगाएर, त्यहाँ मेरो फेस नै उ गरिरहेको थिएन क्या, मतलब के भन्छ डिट्याक्ट भन्छ नि त्यो गरिरहेको थिएन क्या, पुरा ब्लर हानिरहेको थियो भनेर चाहिँ। सो अहिले चाहिँ म यो जान लाग्छु यो फोटोकपी गराउनुको लागि, किनकि आज डिस्चार्ज हुने सम्भावना बढी छ क्या। म अघि नै पनि आएको थियो कि बन्द थियो कि अहिले चालु छ कि नै, अहिले चालु छ कि जस्तो लाग्यो। यहाँनिर देखेको चाहिँ उतातिर छ क्या, त्यो चालु छ होला। म चाहिँ जान्छु अहिले। हाम्रो हिजो चिया दिनु होला दाजु त्यहाँ हुनुहुन्छ, त्यहाँ चाहिँ म सायद पतिर जान्छु होला, अघि बन्द थियो कि दाजुको, त्यही भएर चालु छ जस्तो लाग्छ। त्यहीँ गएर अब अर्को फोटोकपी गरेर आउँछु, चारवटा दुई दुईवटा फोटोकपी गर्ने पनि ठ्याक्कै भिर अस्पतालको गेट नम्बर 2 को ठ्याक्कै अगाडितिर छ कि, अघि आएको थियो कि बन्द थियो। सुन्नु दाजु, कति बजी चालु हुन्छ यो?
7 बजे।
7 बजे। अघि नै म कति आएको ठ्याक्कै टाइम हेरेन मैले, अघि चाहिँ अहिले चाहिँ 9 बज्न लाग्यो कि, अलिक ढिला आयो, 7 बजे चालु हुँदो रहेछ। अब यहाँबाट गएर त्यहाँ दिन्छु, त्यहाँ के के भन्नुहुन्छ नि म्याडमले। हाम्रो भाउजूले मस्त बस्नुपर्छ नास्ता खाएर। कतिको दुखिरहेको छ पेट तपाईँको? पेट कतिको दुखिरहेको छ तपाईँको? दुखेको छ? हाम्रो भुन्टे महाराज चाहिँ अहिले सुतेको छ, रातभरि रोएको रोएको रात चाहिँ आज चाहिँ सुत्दै थिएन के अरे। अहिले चाहिँ दिउँसोको 11 बजे होइन, हाम्रो डक्टरहरू चाहिँ आएर चेकअप गर्न लाग्नुपर्छ भित्रतिर, अनि सबै भित्रको मान्छेलाई बाहिर पठाइदिनु भयो क्या। अनि त्यही भएर मस्त मस्त घाममा डुल्दैछु क्या, सर्दी लागेको छ नि मलाई, त्यही भएर म चाहिँ घाममा आएको छु अहिले मास्क खोलेर। अब चेकअप गरिसकेपछि के हुन्छ त्यसपछि भाउजूलाई सोध्छु, अनि त्यही अनुसारको खाना नास्ता नि जाने तयारी गर्छ हामीहरू चाहिँ। हामी बसेको भवन चाहिँ यो होइन, बाहिर कुराहरू सबै बाहिर छन्, भित्र डक्टरको छन् नि, त्यही भएर भित्र अलाउड छैन चाहिँ। म उता राउन्डिङ गरेर आएँ, त्यही पनि अचम्म बाहिर निस्किनु भएको छैन क्या। र मैले फेरि चाहिँ कपडा धोएको थिएँ, अचम्म सुकेको छैन कि राम्रोसँग। डक्टरले चाहिँ आएर बिल दिनुभएको छैन, हाम्रो भाउजूलाई थाहै छैन कि बिल लिएर कहाँ जाने भनेर होइन। र आज चाहिँ हामी फाइनल्ली घर जाने भयौँ, भाउजूलाई लिएर, छोरालाई चाहिँ नलिने रे, त्यसलाई यहीँ छोडिदिने हो। त्यही त म चाहिँ जान्छु नै कहाँ के हो सोधेर, अनि त्यसपछि बिल पैसा त पर्दैन, पर्दैन नि। त्यही त अब खै के हो म त बुझ्दैन न, गएर सोध्छु डक्टरले थाहा होला नि त। यो जुन पर्ची छ नि यो दिएको चाहिँ बिल काउन्टरमा गएर यसको बिल काट्ने रहेन। म 4 दिन त भयो यहाँ आएको, तर मलाई बिल काउन्टर यो पनि फिक्स थाहा छैन, गएर सोध्छु। अब बिल काउन्टर यो हो कि जस्तो लाग्छ, इमर्जेन्सी लेखेको न, सोध्छौँ त्यहाँ गएर, ए हो कि हो कि जस्तो लाग्छ मलाई अलिअलि। मैले त बिलको काम सबै सकाएँ होइन, अनि मैले त्यहाँबाट जुन लिनुपर्ने जुन रसिदहरू छ सबै रसिदहरू लैसकेँ। अनि त्यो दुईवटा रसिदहरू अझै मैले बुझाउनु पर्ने छ, त्यो चाहिँ म पछि बुझाउँछु कि खाना खाएर लास्टै भोक लागिसक्यो मलाई पनि भाउजूलाई पनि। सो म चाहिँ अहिले खाना खान आएको छु फेरि होइन, यहाँ म पनि खाना खान्छु, भाउजूलाई पनि खाना लिन्छु, त्यसपछि रिपोर्टर काका बुझाउनु पर्ने छ फेरि, त्यो बुझाएर त्यसपछि आज हामी जान्छौँ। मेरो आजको खाना चाहिँ यो छ कि रोटी चाहिँ मलाई खतरा लाग्यो अरूभन्दा नि, रोटी चाहिँ खतरा छैन। अब खाना खाएर भाउजूको लागि पनि लिएर जान्छु म चाहिँ। मैले चाहिँ खाना खाइसकेन, आजको खाना चाहिँ मिठो थियो हिजोभन्दा। र यहाँ चाहिँ खाना प्याकिङ गर्ने कुपन देखाएर खाना लिनुपर्छ यहाँ चाहिँ। सुन्नु न आन्टी, खाना एउटा दिनु न प्याक गर्ने, यो कुपन देखाउनु पर्ने छ यहाँ चाहिँ, हरियो कुपन यहाँ चाहिँ। यहाँ रोटी मेसिनमा पनि देखाउन पाइन्छ नि मेसिन भिडियोमा, यस्तो मेसिनमा बनेर छ क्या। मैले खाएको रोटी कस्तो अर्कै टाइपको थियो क्या, यस्तो गोलो थिएन क्या, मेसिनबाट पनि अलिअलि बिग्रिने रहेछ। ठिकै त, जस खाना चाहिँ बहुत मिठो पाइन्छ त्यसो। तर 1 बजीसम्म चाहिँ चालु हुन्छ क्या, त्यही भएर नाइटको खाना चाहिँ बाहिर खानुपर्छ, दिनको लागि चाहिँ बेस्ट हो यो। अब चाहिँ मेरो खाना भाउजूले दिन्छु, अनि त्यो दुई तिनवटा बिल छ क्या, कता कता दिनुपर्ने छ होइन, त्यो बिल दिन्छु। अनि त्यसपछि एम्बुलेन्सलाई पनि फोन गर्नुपर्छ एकचोटि, अब आउनु लाग्छ कि आउनु लाग्छ छैन उहाँबाट, न त्यति उहाँबाट यदि आउनु लाग्छ छैन भने नि बर्दियाबाट यहीँबाट लिएर जानुपर्छ कि एम्बुलेन्स। र यहाँबाट लिएको चाहिँ हल्का महँगो पर्छ र, त अब ठिकै छ, अब के गर्ने होइन, पाइएन लिनुपर्छ। र म चाहिँ अब फटाफट गएँ, अब मैले खानासाना खाइसकेँ। मैले चाहिँ अब दुईवटा फर्म मात्रै दिन बाँकी छ कि होइन, यतातिर कतातिर दिनुपर्ने अरे, अनि त्यतातिर दिनु गएँ म त। यताबाट राम्रो आउँदैन होला मेरो साइड। यहाँ भिड लास्टै धेरै छ क्या, भिड त खतरनाक छ, मेरो पालो कसरी आउने के थाहा अब। त्यो बिल दिने ठाउँ नै तपाईँको यहाँबाट बिमा लेखेको छ नि, यहाँबाट भित्र जानुपर्ने रहेछ क्या, यहाँबाट भित्र जानुभयो भने पनि अनि यहाँबाट राइट साइडबाट फेरि यता भित्रै छ क्या, त्यही भएर थाहा नहुने रहेछ। यहाँबाट गएर चाहिँ ठ्याक्कै उतातिरको जुन यो छ नि योलाई यहाँबाट भित्र जानुपर्ने रहेछ क्या, अलिक भित्र छ, त्यही भएर खोज्न अलिकति टाइम लाग्यो मलाई। तपाईँहरू चाहिँ यहाँबाट सिधै आउनु होला यो भिडियो हेर्नुहुन्छ भने।
अनि त्यतातिर चाहिँ बिल बुझाएको चाहिँ यहाँ अलि नआउनु पर्ने छ, यहाँ यत्रो धेरै भिड छ, नाम भन्छ अरे, ठिकै छ होइन, अगाडि जानु पर्दैन, नाम जसको नाम आयो त्यही गरेर लिन्छ। भिड यत्रो धेरै छ, यहाँबाट लिनुपर्ने रहेछ। मैले चाहिँ अब त्यहाँबाट लगिसकेँ दबाएर यो पनि लगिसकेँ। मेरो पालो ढिलाउनेवाला थियो कि, तर खै कसरी कसरी मेरो छिटो आयो क्या। मभन्दा अगाडि बुझाएको पनि पालो आइरहेको थियो नि, मेरो खै कसरी लग्ले भनौँ के भनौँ भनौँ, मैले चाहिँ के भनेको थिएँ भित्र चाहिँ, तर छिटो आयो। अब चाहिँ सायद मेरो सबै काम सकियो होला। अब एम्बुलेन्सलाई फोन गरेर जान मात्रै बाँकी छ, भित्र के कस्तो भएको छ हेर्छु गएर। भाउजूलाई खाना त खाइसक्नु होला, अब नर्सलाई गएर सोध्छु ऊ बाँकी छ कि के भन्छ त्यसलाई, ड्रेसिङ गर्न बाँकी थियो, ड्रेसिङ भएको भएन गएर भित्र हेर्छु, अनि त्यसपछि सायद जानु मिल्छ होला। अब चाहिँ फाइनली यहाँको सबै काम सकिएन, अलिकति काम बाँकी थियो, क्याल्सियम रिटर्न गर्नुपर्ने, त्यो पनि क्याल्सियम रिटर्न गरिसकेँ। अनि सामानहरू पनि प्याक भइसक्यो, एम्बुलेन्स पनि आइसकेको छ, 5 मिनट ढोक्न भनेको थिएँ कि मैले यो कारणले गर्दा। अनि अब चाहिँ जान्छौँ हामीले, सामान प्याक भइसक्यो। हामी चाहिँ अब रेडी भइसक्यौँ जानको लागि, सामान चाहिँ त्यहाँ राखेको छु मैले। अनि एम्बुलेन्स चाहिँ त्यहाँबाट आउँदैछ, हाम्रो भाउजू पनि हिँड्न सक्नुहुन्न, अघि नै सक्नुहुन्छ नि, जानुपर्ने एम्बुलेन्स चाहिँ सामान चाहिँ राखेको छौँ हामीले। हामी चाहिँ बसेको एम्बुलेन्स पनि अब जे होस् जान लाग्यो। फाइनली हामी चाहिँ अब घर जान लाग्यौँ। यो पुन्टेर ओइ आज त हजुरआमालाई देख्ने भएछ रे, दा अनि के अरे दिदीलाई, हजुरआमालाई।
स्कुल गयो कि?
नै अनि नै।
गएन?
ओइ रुने होइन रे, ओइ बाद यो रुएको हेर न त। घर नजाने, यसलाई यहीँ बस, यहीँ राखिदिउँ क्या उसलाई। रुन लाग्यो झन् घर जाउँ भने रुन लाग्यो त। हाम्रो चाहिँ एम्बुलेन्स यहाँ रोकेको छ नि, यहाँबाट चाहिँ म के फलफुलहरू लिन्छु। यहाँ अब यति धेरै फलफुल छन्। अब कति रुपियाँ किलो स्याउ? 200 रुपियाँ। अनि अङ्गुर? अङ्गुर कसरी किलोलाई?
250।
बाफ, महँगो त महँगै रहेछ। यसो छ भने चाहिँ आधा किलो स्याउ गर्नु, आधा किलो यो गर्नु। अनि अनार कसरी हो? तिनटै आधा आधा किलो गर्नु। लास्टै महँगो चाहिँ त्यतातिर भुँडीगाउँतिर किन्नु पर्ला होइन, अब यहाँबाट अलि लग्छु, भुँडीगाउँतिर सोध्छु, त्यहीँबाट लिनु पर्ला। अब चाहिँ म यहाँबाट लगिसकेँ। दाजु जाउँ कि अब? जाउँ, यहाँबाट लगिसकेँ मैले। अब चाहिँ हामीहरू जाँदा भित्र गर्मी छ के, गर्मी छ। अब यो चल्यो भने त सायद केही हुन्न होला, अहिले चाहिँ गर्मी छ। यो खोल्ने यताबाटै हो, यहाँ रहेछ यसको, यो यसको चाहिँ खोल्ने यहाँ रहेछ कि यहाँ होइन। अघि मैले खोल्नै नजानेर यहाँबाट चढेर गएको थिएँ म। यहाँ हेर्नेको भिड हाम्रो घरमा कति धेरै लागेको खिचेको। ए खै भाइ, खै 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 युनिसाको भाइ खै, तिम्रो अस्ति किन नबोलेको त भाइसँग? बोल्दै बोलिनँ नि यो। अब चाहिँ म घर आएर यो पानी चाहिँ तताइसकेँ मैले होइन, यो पानी त तातो पानीले नुहाउनु पर्छ। मैले अब यस्तो सर्दी लाग्छ मलाई, नाक यस्तो बन्द भयो, त्यो भएर तातो पानीले मस्त नुहाउनु पऱ्यो। मैले त पानी चालु गरिसकेको छु, मस्त नुहाएर तोरी तेल लगाएर मस्त मालिस गर्नु पर्ला अलिअलि, कस्तो लास्टै भइसकेको छ नाक होइन। सो म चाहिँ अब नुहाउन गएको होइन, पानी त्यतै भरिँदैछ, भित्र पानी तातिसक्यो। युनिसा खुसी भइगयो हेर न, भाइहरूलाई पाएँ भनेर खुबै नक्कली। भर्खर त त्यो 4 दिन भएको छ, उही बोक्ने र उही भुइँमा राख्ने र उही के गर्ने र उही खुवाइदिन्छु रे, के खाने हो रे, ठुलो चाहिँ पकाएर दिनुहोस्। ए बाबु के नखुवाउने होस्, बाबुको दाँतै छैन नि त, तिम्रो त भएपछि मात्रै खुवाउने होस्। अँ त्यही त नखुवाइस् है। अनि त्यही खाने दिन छैन जान। अब चाहिँ म चाहिँ मोबाइलमा पानी हाल्छु। अब चाहिँ मोबाइलमा म चार्ज लगाउँछु, मेरो चार्जै छैन क्या मोबाइलमा। हाम्रो मम्मी के खोताला खाताल गर्नुभयो आजदेखि हाम्रो मम्मीको अब ड्युटी भइगयो, नातिलाई के के पकाएर दिनु नि अब। नातिलाई त के खान्न, भाउजूलाई के खुवाउनु त्यसरी निउडिएर। हजुर ए ओए कोसँग गएको के? ओए हे आमासँग गएको, आमासँग गएको नक्कली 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 नै हो भुन्टे। बुझ्नु के पाक्यो? के बनाउनु, के बसाउनु भयो?
दाल बसाल्यो।
ए हक देला यो उसै मलाई त त्यो हगे हग्यो भने दिमाग खराब हुने मेरो त उसै।
यो उँभो हो त यो टोपीवालो।
हँ? नाइ, नाइ।
टोपीवालो उँभो बनाइदे त।
त्यस्तो टाउको सानो छ, टोपी ठुलो भयो, त्यो घुमिया घुमिया हुन्छ क्या। म अब आफ्नो कपडा लगाउँछु, मेरो कपडा लगाउन पाएन कि हग्नु लागि त्यो उसै। मेरो कपडा कहाँ छन् कहाँ छन् अब खोज्नु पर्ने त। घर आएर पनि यत्रो धेरै कपडा धुनुपर्ने छ यो, बाप रे बाप। स्कुल ड्रेस पनि धुनुपर्ने छ, सबै धुनुपर्ने छ न। भोलि त शनिबार हो, भोलि त स्कुल होइन, हाम्रो पर्सिबाट स्कुल छ। अनि अब भुन्टे गयो दुईवटा कपडा र यति मात्रै धुयो अहिले त होइन, अरू कपडा पनि छन् धुन त भित्र। तर आज धेरै छ नि कपडा, भर्खर नुहायो नि चिसो लाग्ने मलाई फेरि। तर यति कपडा छ, यो कपडा चाहिँ अहिले म एकदम फाइनली गर्ने 5 मिनटपछि भएका अब साबुनले रगड्दै ल्याउँदै सुकाउँदै गर्ने हो न त। भोलि फेरि सुकेन भने पर्सि फेरि झ्याउ हुन्छ नि त स्कुल जान। ए जुत्ता कहाँ गयो यार मेरा? मम्मी मेरा जुत्ता कहाँ छन्?
उही मुसो कता ओ जुत्ता खाले पनि यस्ता छन्। अब के भने जुत्ता सिलाउनु पर्ने थियो क्या उसै। ए निका त छैनन्, त्यही पनि अब सिलाएर भेटायो क्या भेटायो। त्यो सिलाउन दिनुपर्ने भन्ने पनि एकचोटि त लगाएँ। अब अलिअलि पैसा लिनुपर्ने भोलि उसै कोही धुन लाग्ने सुक्दैनन् फेरि यहाँनिर। फाइनली मैले ती कपडा पनि धोएँ होइन। अनि कताको यतातिर यति धेरै कपडा पनि धोएँ होइन। बाफ्रे मलाई लास्टै चिसो लागिसक्यो क्या। कसरी कसरी धुन्छ हात पैर खुट्टा चिसोपछि कि मलाई सर्दी लागिसकेको छ। मैले आज धोएन भने नि भोलि चाहिँ मलाई सर्दी झन् खतरा लाग्ने लाग्छ। त्यही भएर भोलि झन् धुनु पर्ने क्या। त्यही भएर मैले जसो तसो गरेर कपडा त धोएँ। अब अलिकति जे होस् शान्त भयो क्या। अब मस्त अब भोलि सुक्छ, पर्सि स्कुल लिएर पनि जाने मन छैन किनकि अब सर्दी कस्तो हुन्छ के हुन्छ। र भोलि त म मेला पनि जान्छु होला। अनि अब चाहिँ म भित्र गएको आगो सागो खुट्टा सुट्टा तताउनु पऱ्यो, तेल हाल्नु पऱ्यो। अब मलाई चाहिँ सर्दी लास्टै लागिसकेको थियो, त्यही भएर हाम्रो मम्मीले चाहिँ मलाई कोदेको रोटी बनाउनु भएको छ, साग र चाहिँ मैले रोल बनाएको छु कि ट्याक्कै रोल जस्तो बनाएको छु नि, रोल बनाएर खाएको छु। मलाई अघि भात खाइसकेको यो खालि मम्मीले के अरे सर्दी सन्चो हुन्छ भनेर बनाउनु भयो। म चाहिँ अनि भाउजू खाना रहेछु। हाम्रो मम्मीले चाहिँ खाना खान बाँकी छ, कति खानुहुन्छ के थाहा। मम्मीले त्यति रोटी बनाउँछ नि।
मैले खाइसकेँ त रोटी।
कहिले खानुभयो?
बुहारीलाई मैले सँग खाएर सोद्धा।
फोन गरेर सोधौँ। त्यसो अरू तपाईँले खानु खुबै
बुहारीलाई खाएँ, मैले खाएँ, 5-6 रोटी सिया रोटी खायौँ।
खानु भयो भने ठिकै छ नि त।
अब यो साग
म खानु त्यो त मलाई थाहा भएन खानु खाएको
खाएर सँगै त्यो धोएर त्यो तेल तताउनु।
चाहिँ थोरै छैन। म चाहिँ अब आज गएर मस्त सुत्ने हो, टाउकोमा तेल लगाउने तरिका मैले पनि
ए त्यहाँ त म तेल गर्छु क्या।
मस्त सुत्ने अब गएर। सो आजको लागि यति नै, मिलेको भोलि अर्को भिडियोमा। भोलि मेरो मलाई सर्दी कस्तो हुन्छ र भोलि मैले बजार सामान किन जानुपर्छ बजार आज काम मेरो लास्टै छ क्या होइन।
बुहारी भएन गर्दिउँ त।
सो भेट्ने चाहिँ भोलिको अर्को नयाँ भ्लगमा। बाई। मम्मी चाहिँ तपाईँ बाई गरिदिनु न।
बाई।
हाम्रो मम्मी नातिलाई तेल लगाएर सेवा लाउनु भएको छ मस्त, यहाँबाट आगोमा हात लगाएर। ओइ होइ रुन लाग्यो क्या त्यो
आहा ओ मला बाबु
रुइगयो त यो त। ओइ